Hello guys, welcome to modern channel Hemant YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ भन्दै आज म चन्डेश्वोरी मन्दिर आएको छु। चन्डेश्वोरी मन्दिर चाहिँ कहाँनिर रहेको छ यदि भन्दा चाहिँ बनेपादेखि 1.5 किलोमिटर अगाडि आइयो यदि भने चाहिँ हामी चन्डेश्वोरी मन्दिर आउन सक्छौँ भन्दै अहिले म चन्डेश्वोरी मन्दिरभित्र के छ कसो छ बुझ्नको लागि म आएको छु भन्दै अहिले म चण्डेश्वरीको अगाडि गेट यही हो है, चन्डेश्वोरी मन्दिरको गेट यही हो। अब यहाँबाट चाहिँ म भित्र जान्छु। यहाँबाट जाँदाखेरि के कस्तो छ सबै कुरो म तपाईँलाई भित्र गएर देखाउँदैछु भन्दै लागौँ है त।
यस चन्डेश्वोरी मन्दिरमा वैशाख पूर्णिमाको दिन भव्यका साथ यहाँ मेला लाग्ने गर्दछ। त्यो दिन बुद्ध जयन्तीको दिन पनि पर्दछ। यस मन्दिरमा धेरैभन्दा धेरै टाढा टाढाबाट भक्तजनहरू पूजा गर्न आउनुहुन्छ। यो मन्दिरमा हामीले चण्डेश्वर माता र सँगै चण्डेश्वरी देवी र चण्डेश्वर महादेव, चण्डेश्वर गणेशको पनि दर्शन गर्न पाइन्छ।
रहेको छ यता मेन गेट छ है। यहाँबाट चाहिँ हामी भित्र चन्डेश्वोरी मन्दिरभित्र पस्न सक्छौँ है। साथीहरू, अहिले म भित्र गेटबाट भित्र पस्ने बित्तिकै यहाँनिर तपाईँको दाहिने साइडमा यहाँनिर हनुमानको एउटा मूर्ति छ है। हनुमानको मूर्ति राखेर यहाँनिर राखिएको छ। म अब यहाँबाट भित्र लाग्दैछु है त। ल साथीहरू, आज हामी चण्डेश्वर मन्दिर आएको छौँ। चण्डेश्वर मन्दिरमा चाहिँ वरिपरि यस्तो छ, खुल्ला छ ठाउँ है। यहाँनिर चण्डेश्वर मन्दिरमा चाहिँ कहाँनिर रहेका छन् भन्दाखेरि चाहिँ बनेपा नगरपालिका वार्ड नम्बर 5 मा रहेका छन्। बनेपामा आएर कसैलाई सोधिहाल्यो यदि भने पनि चण्डेश्वर मन्दिर कहाँनिर छ भने यदि भने पनि सबैले बताइदिइहाल्नुहुन्छ। र बनेपादेखि 1-1.5 किलोमिटर अगाडि आयो यदि भने पनि चण्डेश्वर मन्दिरको दर्शन गर्न सकिन्छ है। र यहाँनिर चन्डेश्वोरी मन्दिर मात्रै होइन, यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरूले चण्डेश्वर महादेवको पनि दर्शन गर्न सकिन्छ र चण्डेश्वर महादेवको दर्शन सँगसँगै चण्डेश्वर गणेशको पनि दर्शन गर्न सकिन्छ। अहिले यहाँनिर चाहिँ हेर्नुहोस्, एकदम खुल्ला छ ठाउँ है। मन्दिरतिर म वरिपरि देखाइरहेको छु। ल साथीहरू, अहिले म चन्डेश्वोरी मन्दिरको भित्रपट्टि छु है। यहाँनिर चन्डेश्वोरी मन्दिर अगाडि यहाँ देख्न सक्नुहुन्छ है। म चन्डेश्वोरी मन्दिरभित्र जाँदैछु। चन्डेश्वोरी मन्दिरमा अब के छ कस्तो छ सबै कुरोहरू म तपाईँलाई भिडियोमा देखाउँदैछु है भन्दै अब म यहाँनिर चाहिँ बनेपामा रहेको चन्डेश्वोरी मन्दिर आउनुहोला, दर्शन गर्नुहोला भन्दै यहाँनिर चाहिँ अहिले चन्डेश्वोरी मन्दिर यहाँनिर देख्न सकिन्छ। अब यहाँबाट चाहिँ म अगाडि देखाउँदैछु, हेर्नुहोस् होला है।
यहाँनिर रहेका छन् चन्डेश्वरी मन्दिरमा चाहिँ यहाँनिर पुरानो पुरानो इतिहासकालहरूको के के चिजहरू पनि छ। मलाई त सबै कुरा त्यो आएन, त्यही पनि मैले राखेको छु होइन, हेर्नुहोला। र यहाँनिर मैले भित्रको के चिजहरू चाहिँ खिच्नु पाइँदैन, त्यही पनि मैले खिचेको छु। त्यो चिजहरू पनि मैले यहाँनिर भिडियोमा देखाउँदैछु है। भन्दै वरिपरिहरू यहाँ चाहिँ महाकालको एउटा ठुलो एउटा पेन्टिङ गरिएको छ होइन। यहाँनिर भजन कीर्तनहरू पनि हुन्छ र वरिपरिहरूमा चाहिँ यसरी राखिएको छ, मैले तपाईँलाई देखाएकै छु होइन। र बिचमा चाहिँ रहेको छन् यहाँनिर चन्डेश्वरी मन्दिरको चाहिँ ठुलो मन्दिर छ त्यहाँनिर है। अनि साइडमा चाहिँ एउटा रहेको छन् फेरि चण्डेश्वर महादेवको शिवलिङ्गको एउटा मूर्ति छ। त्यसपछि साइडमा चाहिँ गणेशको मन्दिर छ है। गणेश पनि के को गणेश भन्दाखेरि चाहिँ चण्डेश्वर गणेशै अरे भन्ने चाहिँ यहाँनिरको पुजारीले भनेको छ। अब अरू कुरा के छ कसो छ होइन, अरू कुराहरू त मैले वरिपरि सबै कुरो देखाएकै छु। खुल्ला ठाउँ छ, आउनुको लागि पनि सजिलो छ। सिधै यहाँ बनेपा आइसकेपछि चण्डेश्वर मन्दिर कहाँनिर छ भनेर कसैलाई सोधिहाल्यो यदि भने पनि चण्डेश्वरी मन्दिरको चाहिँ सबैले बताइदिइहाल्छ क्या। यहाँदेखि अलिकति बनेपादेखि लगभग 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ अगाडि आइयो यदि भने चाहिँ चण्डेश्वर मन्दिरको दर्शन गर्न पनि पाइन्छ। र तपाईँहरू आउनुहोस्, यहाँनिर चण्डेश्वर मन्दिरलाई दर्शन गर्नुहोस् भन्दै यो ठाउँ खुल्ला छ, ठाउँ राम्रो छ, सफा छ, यो ठाउँमा आएर दर्शन गर्नुहोला। आफूलाई मनमा लागेको इच्छा मनोकामना पुरा हुन्छ भन्दै तपाईँहरूलाई एकदम यो चण्डेश्वरी माताको दर्शन गर्नुहोला भन्दै अब यहाँबाट चाहिँ हामी चण्डेश्वर मन्दिरबाट चाहिँ आज हामी घर लाग्ने तर्खरमा छौँ भन्दै आजलाई यति नै है त। ल बाई बाई। अरू के छ छुटपुटहरू रहेको छ यदि भने चाहिँ तपाईँहरू आउनुहोला, यहाँनिर चण्डेश्वर महादेव पनि दर्शन गर्नुहोला, चण्डेश्वर मातालाई पनि दर्शन गरेर आफ्नो मनमा लागेको इच्छा मनोकामनाहरू पुरा गर्नुहोला भन्दै आजलाई यति नै। ल त बाई बाई।
Bye bye.